डेन्जर पानी पर्ला जस्तो छ आज, पुरै अँध्यारो भइरहेछ।
यो चाहिँ पिज्जा बनाउने ओभन भयो। अब यस्तो अभी त खतम नै हुआ। यो चाहिँ युक्रेन हो, Ukraine.
I have a cigarette.
के हो, पानी त डेन्जर पर्छ कि आज।
डेन्जर पानी पर्ला जस्तो छ आज, पुरै अँध्यारो भइरहेछ है।
कालो बादल लागेको छ। हैट। ल हेर्नुहोस् त, झारी पुरै यस्तो छ। ल अनि युरोपको गाउँ गाउँमा नि हाम्रो नेपालको गाउँ जस्तै। ल हेर्नु यस्तो छ। ल हेर्नु त, युरोप नेपालमा बस्नेहरूले चाहिँ युरोप युरोप भन्थे नि, यस्तो छ युरोप। ल हेर्नु, युरोपको गाउँघरतिर पनि हाम्रो नेपालको गाउँघर जस्तै हो यस्तो। ल हेर्नुहोस्, बाटो पुरै हिलो पानी यस्तो छ। यो घरहरू यस्तो यस्तो छ। यो ठाउँ चाहिँ पोर्चुगलको सन्तियागो भन्ने ठाउँ हो है। सानो बजार छ यसमा। यो ठाउँमा चाहिँ यस्तो छ यहाँको गाउँघर चाहिँ, घरहरू यस्तो यस्तो हुँदो रहेछ। लगभग पोर्चुगलको राजधानीबाट चाहिँ 2 घन्टा लाग्छ यो ठाउँमा आउनको लागि चाहिँ। यस्तो छ गाउँघर चाहिँ। ल पुरै यो पुरानो कहिलेदेखि घरहरू यत्तिकै राखेको छ, रिनोभेसन पनि गरेको छैन। कुनै कुनै रिनोभेसन भइरहेछ, यता चाहिँ रिनोभेसन भइरहेको रहेछ। यो घर चाहिँ ठुलै रहेछ, मजाले रिनोभेसन गरिरहेको रहेछ। यो चाहिँ ल हेर्नुहोस्, पुरै माथिसम्म। आज मौसम अर्कै भएको छ, पुरै अँध्यारो भइरहेछ। साँझको कति 7 बज्न लाग्यो, 7 बजे नै यस्तो भइरहेछ, कालो भइरहेछ। मेरो होटेल चाहिँ त्यो हो। ल हेर्नुहोस्, यो चाहिँ मेरो होटेल हो है, मैले काम गर्ने होटेल चाहिँ यो हो। पुरै यो चाहिँ फ्यामिली होटेल जस्तै हो, धेरै ठुलो छैन। म चाहिँ यस्तो बाटो हुँदै जान्छु है, सर्टकट छिटो पुगिन्छ। ल हेर्नुहोस्, यस्तो ठाउँबाट चाहिँ म जाँदैछु। यस्तो छ। म चाहिँ काम गर्दा गर्दै एकछिन काम परेर तल बजारमा झरेको थिएँ। सो अहिले चाहिँ फेरि फर्केर जाँदैछु। 7 बज्न लाग्यो, 7 बजेबाट चाहिँ मेरो काम सुरु हुन्छ। अब यस्तो हेर्नु, ल हेर्नुहोस्, युरोप पुरै जङ्गल, केही छैन। यस्तो युरोपमा के आउने साथीहरू, युरोप आएर नि यस्तो जङ्गलमा बसेर काम गर्नुपर्छ,
गाह्रो छ। भने जस्तो युरोप छैन है साथीहरू। सबैजना पोर्चुगल पोर्चुगल भन्थे, पोर्चुगल यस्तो छ। ल हेर्नुहोस्,
पुरै जङ्गल जङ्गल छ। हेर्नुहोस्, ठ्याक्कै गाउँघरको याद आउँछ मलाई त। म चाहिँ फेरि यस्तै नेपालमा पनि यस्तै ठाउँमा होइन, यस्तै ठाउँमा जन्मेको भएर हुर्किएको भएर होला, मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ कि फेरि होइन, हरियाली मनपर्छ होइन, शान्त ठाउँ मनपर्छ। सो त्यही भएर चाहिँ
म चाहिँ गाउँघरतिर नै काम गरिरहेको छु। यता पनि मलाई चाहिँ एकदमै शान्त ठाउँ मनपर्छ, त्यही भएर म चाहिँ सिटीमा बस्न नचाहेको हो। पाउनु त सिटीतिर पनि काम पाइन्छ, राम्रै कामहरू पाइन्छ, तर
मलाई चाहिँ सिटीमा भन्दा गाउँघरतिरै मजा लाग्छ, त्यही भएर यो के हो यस्तो है। सिटीतिर चाहिँ मान्छेहरू धेरै हुन्छ क्या, अनि मलाई त्यो क्राउड एरिया एकदमै मन नपर्ने, त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ गाउँघरतिरै ठिक लाग्छ काम गर्नलाई पनि। राम्रो छ गाउँघर भए पनि एकदमै हेर्दाखेरि पिसफुल छ होइन। यस्तो छ बजार, सानो बजार छ ठ्याक्कै हाम्रो होटेलको तलपट्टि चाहिँ सानो बजार छ। यो चाहिँ हाम्रो यो भ्यू टावर भने जस्तै हो क्या हो, घन्टाघर जस्तै रहेछ। म चाहिँ होटेल आइपुगेँ, लगभग होटेलको छेउमा आइपुगेँ। अब चाहिँ मस्त काम गर्नुपर्छ। आज बिजी पनि हुन्छ होला सायद, आज शनिबार हो। यही हो मैले काम गर्ने होटेल चाहिँ साथीहरू है। पोर्चुगलमा बसेर के काम गर्छ, कस्तो ठाउँमा काम गर्छ होला भनेर सोच्नु होला। यस्तो छ, पुरै जङ्गलै जङ्गल छ वरिपरि होइन, अलिअलि घरहरू छ। ल हेर्नुहोस् होटेलको पछाडि यस्तो छ, पुरै पुरानो। यो होटेल चाहिँ एकदमै पुरानो होटेल हो क्या, धेरै ठुलो पनि छैन, जम्मा 34-35वटा रुम छ। म चाहिँ ठ्याक्कै होटेलको पछाडिबाट आइपुगेँ। म चाहिँ अब पछाडिबाट भित्र छिर्छु। यस्तो छ भित्र चाहिँ। Oh guys, what you guys doing? मैले यहाँ पानी राखेको थिएँ, कहाँ पानी राखेको छ। केटाहरू यहाँ खाना खाएर मस्त लगाएर मोबाइल हेरेर बसिरहेछ, बिन्दास छ टोलीहरूलाई। वेटरहरूको काम एकदमै आनन्द छ क्या, कुकहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। म चाहिँ अब होटेलभित्र छिरिरहेको छु है। यो चाहिँ रेस्टुरेन्ट जाने हो यताबाट, मेरो चाहिँ यताबाट हो किचनमा। यहाँबाट सट्ट छिरेपछि किचन पुगिन्छ। यस्तो छ हाम्रो किचन चाहिँ। एक बोतल पानी बोकेर आएको छु। अब काम गरेपछि पुरै होइन गर्मी हुन्छ, अनि पानी घोट्दै घोट्दै खानुपर्छ, त्यही भएर। यता चाहिँ क्लाइन्ट रहेछ, कस्टमर रहेछ किचनमा। कस्टमरहरूलाई पनि खाना बनाउन एकदमै रहर लाग्दो रहेछ, अनि किचनमा उनीहरू आफै आएर चाहिँ खाना बनाउने गर्छ कि। यतातिर के बनाएर रहेछ, बताता प्युरे, पोर्चुगिसमा चाहिँ बताता प्युरे भन्छ है यसलाई। यो चाहिँ आलु हो, आलु उसिनेर चाहिँ यसलाई होइन, अनि यसलाई चाहिँ एकदमै लेदो बनाउने हो। यसमा दुध अनि यो घिउ अनि के के हालेर चाहिँ मिक्स गरेर राखेर बनाउने गर्छ। यो चाहिँ केक हो, सानो केक यस्तो छ है। अब भरे बेलुकालाई चाहिने जति सामानहरू चाहिँ यसरी निकालेर राखेको छ हामीले। ल साथीहरू, म चाहिँ अब रेडी भयो है काम गर्नलाई, काममा छिरिसकेँ। अब चाहिँ टक्क टोपी सोपी लगाएँ होइन, एप्रोन लगाएँ। अब चाहिँ काम हाल्नुपर्छ टक्क लगाएर। अब चाहिँ म काम सुरु गर्छु। यहाँनिर के के राख्नुपर्ने छ अनि अब के के, यो चाहिँ हामीले डिफ्रिज गरेर राखेको हुन्छ कि, अनि यो चाहिँ हामीले डिफ्रोज गर्नलाई चाहिँ राखेको हो। डिफ्रोज भइसक्यो जस्तो लाग्यो, यसलाई चाहिँ म राखिदिन्छु है।
ए भारी रहेछ त, एउटा हातले उठाउनै नसक्ने रहेछ त। अनि यो चाहिँ गोरुको मासु है, यो चाहिँ बोलोनेज भन्छ गोरुको मासु। यो चाहिँ टक्क जोखेर पकाएर जोखेर चाहिँ हामीले प्याक गरेर राखेको। यसलाई चाहिँ अर्डर आउने बित्तिकै अब सट्ट निकालेर सट्ट हाल्ने हो। अहिले चाहिँ म यसको ठाउँमै राखिदिन्छु, यसको ठाउँ यहाँ छ। अनि यो बङ्गुरको, यो चाहिँ बङ्गुरको मासु यो चाहिँ है, यसलाई पनि म यसको ठाउँ चाहिँ अहिले एकछिनमा राखौँला, अहिले किचनमा कस्टमर छ। सो यो भयो खसीको मासु, यो चाहिँ यो दुइटा चाहिँ यसलाई पनि म यसकै ठाउँमा राखिदिन्छु। खसीको मासुलाई पनि टक्क लगाएर खसीको मासुको बक्स चाहिँ यहाँ छ पछाडिपट्टि। अनि यो पनि बङ्गुरकै मासु हो, यो बङ्गुरको चाहिँ गालाको मासु हो यो चाहिँ है, पोर्क चिक हो यो चाहिँ, यहाँ राखिदिन्छु। र यो अब यो स्क्रेतोस भन्छ, यो चाहिँ यो पनि बङ्गुरको मासु नै हो, यो चाहिँ पेटको भागको मासु हो। भित्र चाहिँ हाम्रो कस्टमर छ, यो चाहिँ यहाँ राख्ने हो, यसलाई यहाँ राखिदिन्छु। अब रह्यो यो सोपत्तमा, त्यो चाहिँ टोमेटो सुप हो है, यसलाई चाहिँ पछाडि राखिदिन्छु। अलि कति आइस नै रहेछ अझै, यहीँ राखिदिन्छु ल। अब मेरो लगभग काम अहिलेलाई चाहिँ यति नै जस्तो लाग्यो। अब पिज्जा अलरेडी यो पिज्जा डो बनिसकेको छ, यता पनि छ दुईवटा होइन, अनि दुईवटा ट्रेमा चाहिँ पिज्जा बनाएर राखेको छु मैले, पिज्जा डो यसरी। उतापट्टिको चाहिँ पछाडिको चाहिँ यो चक्लेट भयो है, यो अक्टोपस भयो, अनि यो चाहिँ सालमोन रहेछ यो भोलिको लागि, यो स्टाफको लागि हो यो लन्च। अनि यता यो चाहिँ बोकाको मासु है, यो चाहिँ म्यारिनेट गरेर राखेको छ, यस्तै छ। यतातिर के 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 है यसरी राखेको छ, यो पिज्जा बक्सहरूदेखि लिएर के के हो यस्तै छ। यो पुरै यो चाहिँ पेस्ट्रीको सेक्सन हो है, यसमा चाहिँ पेस्ट्री डिजर्टहरू अनि फ्रुट्सहरू बनाउने गर्छ यहाँ चाहिँ। यो चाहिँ भने यतापट्टि चाहिँ यिनीहरू सबै पेस्ट्रीको हो यो होइन। यो पिज्जा बनाउने मेसिनहरू, पिठो घोल्ने मेसिन भयो, यो ब्लेन्डर भयो, यो भ्याकुम भयो। यो चाहिँ हामीले अब केही कुराहरूलाई अब प्याक गरेर राख्नु पऱ्यो भने यसलाई चाहिँ यो मेसिनले प्याक गर्ने गर्छ। त्यसको लागि चाहिँ यहाँ प्लास्टिक छ, ठुलो सानो होइन, मिडियमको सबै साइजको त्यस्तो छ। यो चाहिँ कोपा एरिया भयो हाम्रो। यसमा चाहिँ यो चाहिँ कोपा एरिया भाँडा माझ्ने होइन, भाँडा माझ्ने सेक्सन यो चाहिँ यस्तो छ। यो भाँडा धुने मेसिन, यो पनि भाँडा धुने मेसिन नै हो। यो सानो खाले ग्लासहरू धुने, अनि यता सामान राख्ने कोपाको लागि यस्तो छ। अनि यस्तो छ हाम्रो यो होटेल चाहिँ। टोटल गरी यो हाम्रो होटेल चाहिँ 8वटा जति छ है पोर्चुगलभरि। अलि राम्रै स्ट्यान्डर्ड होटेल नै हो यो चाहिँ, 4 स्टार हो। अनि राम्रो छ, जस फेसिलिटिसहरू राम्रो छ, खाना बस्नको सुविधा एकदम राम्रो छ। अनि राम्रो छ, पैसाहरू पनि राम्रै पे गर्छ, जस त्यस्तो नराम्रो छैन। यदि तपाईँहरू पनि पोर्चुगलमा कोही हुनुहुन्छ भने यदि काम चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। होटेलको लागि चाहिँ यदि तपाईँलाई अलिअलि भाषा आउँछ र अब अलिअलि किचन सम्बन्धी कामहरू आउँछ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यस्तो छ। यो चाहिँ पिज्जा बनाउने ओभन भयो। अब यस्तो अभी त खतम नै हो। हजुर, कस्टमरहरू रहेछ, कस्टमर छ रेस्टुरेन्टमा, वेटरहरू यस्तो आनन्दले बसिरहेको छ, काम साम छैन। यो चाहिँ युक्रेन हो, युक्रेनको न
You have a cigarette?